नमस्कार, नेपाल भ्युजको साप्ताहिक कार्यक्रम विकली भ्युजमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा साताभरिको चर्चित विषयमा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसुदन पन्थी। मसँग हुनुहुन्छ नागरिक अभियन्ता, लेखक, स्तम्भकार डम्बर खतिवडा। आज हामीले जनता समाजवादी पार्टीमा आएको विभाजनका बारेमा कुराकानी गर्ने प्रयास गर्छौँ। जनता समाजवादी पार्टीको विभाजनले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्ला, यही वरिपरि रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जसपामा एकाएक विभाजन आयो, तपाईँको लागि यो अपेक्षित थियो कि अलि आश्चर्यजनक लाग्यो?
होइन, जसपा कुनै दिन विभाजित हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो होइन। त्यहाँ विभाजनको प्रयत्न भइरहेछ भन्ने पनि थाहा थियो। त्यहाँ साथीहरू असन्तुष्ट छन् र कुनै न कुनै दिन उपेन्द्रजीलाई छोडेर निस्किन्छन् भन्ने पनि थाहा थियो। तर ठ्याक्कै यही समय र अहिलेको यो सत्ता राजनीतिसँग चाहिँ यो जोडिएर हुन्छ भन्ने चाहिँ थाहा थिएन होइन। अब त्यो कुन पिरियड ठ्याक्कै यही पिरियडमा हुन्छ भन्ने कुरा चाहिँ त्यो त थाहा थियो होइन।
यो खिचडी पाकिरहेको छ भन्ने त थियो त्यहाँ बेला। जुन कारण देखाइएको छ नि विभाजन गर्नका लागि विभाजनकारी नेताहरूले, ती तपाईँलाई कस्तो लाग्यो?
यसमा हेर्नुहोस्, जस्तो जसपा भन्ने पार्टी र त्यहाँ भएका साथीहरू होइन, मैले अलिअलि सङ्गतै गरेका मान्छेहरू साथीभाइहरू होइन।
कुनै समय तपाईँ पनि हुनुहुन्थ्यो नि त त्यही।
अनि त्यस हुनाले मलाई के लाग्छ भने उहाँहरूले जे भनिरहनु भएको छ, जुन मुद्दा उठाइरहनु भएको छ र विशेष गरी अन्तर पार्टी लोकतन्त्रको अभाव भएको, पार्टी अध्यक्ष उपेन्द्र यादव चाहिँ एकलौटी ढङ्गले चल्न खोज्नु भएको, आसन्न महाधिवेशनमा सबैलाई सिद्ध्याएर महाधिवेशन कब्जा गर्ने प्रयत्न भयो भन्ने लगायत पार्टी विधि पद्धति प्रणाली र पारदर्शितामा चलेन होइन, निश्चित मापदण्ड मूल्य प्रणालीमा चलेन भन्ने जस्ता लगायतका उहाँहरूका आरोपहरू एक हदसम्म ठिकै हुन्थे। उहाँहरूको अन्तर्पार्टी लोकतन्त्रसँग रिलेटेड कुराहरू हेर्ने हो भने एक त नेपालका कुनै पनि राजनीतिक दलहरूमा अन्तर्पार्टी लोकतन्त्र कमजोर छ होइन, त्यसमा पनि जसपाभित्रको अन्तर्पार्टी लोकतन्त्र तुलनात्मक रूपमा कमजोरै हो त्यो होइन, मैले पनि फिल गरेको कुरा हो त्यो। तर यो जुन समय र सत्ता राजनीतिसँग जुन जसरी जोडिएको छ नि होइन, यो चाहिँ फेरि अनौठै छ नि त होइन। उहाँहरू फुट्नका लागि जो जो एक ठाउँमा आउनुभएको छ, त्यो फुट्नका लागि एक ठाउँमा आएका मान्छेहरूको टिममा सङ्गति देख्दिनँ एउटा मैले। दोस्रो कुरा उहाँहरूले यो पार्टी बनाउनुहुन्छ त भनेर हेर्दाखेरि त्यो पनि शङ्का लाग्छ क्या मलाई। त्यो रङ्गी बिरङ्गी मान्छेहरू
एकै ठाउँमा जम्मा हुनुभएको छ।
उपेन्द्रजीसँग फुट्ने बहानामा एक ठाउँ त हुनुभएको छ होइन, त्यसमा थोरै सत्ताको रापताप पनि जोडिएको देखिन्छ। उहाँहरूले होइन होइन भने पनि
अब सिधै अहिलेको सत्ता पक्षले यो विभाजनमा सहयोग गरेको आरोप लागेको छ।
विभाजनमा कुनै न कुनै हिसाबले सहयोग गरेको कुरा प्रष्ट छ क्या, आरोप होइन, यो सत्य हो मेरो बुझाइमा चाहिँ।
सत्य हो यो?
कुनै न कुनै हिसाबले किन प्रष्ट छ भने एक त जस्तो बालवाला मन्त्री विभाजनकारी समूहमा लागेका छन् होइन, प्रधानमन्त्रीको ढडास बिना फुट्ने पक्षलाई मैले मान्यता दिन्छु भन्ने कुराको आश्वासन बिना त बहाल भएको मन्त्री त फुटको पक्षमा लाग्दैन नि, किनभने उसलाई डर हुन्छ कि पार्टीको संस्थापन पक्षले मलाई मन्त्रीबाट निकाल्छ भन्ने डर हुन्छ नि त। भने कम्तीमा त्यो बालवाला मन्त्रीलाई त प्रधानमन्त्रीले आश्वासन दिएको हुनुपर्छ कि भने फुट्ने पक्षलाई पनि मैले मान्यता दिन्छु, त्यसैले तिमी नडराऊ भनेर एउटा। अब दोस्रो कुरा चाहिँ अब यो मधेस सरकार ढाल्ने जुन खेल भइरहेछ भन्ने छ होइन, त्यसबाट पनि बुझिन्छ कि यो सत्ता पक्षसँग यो कुरा जोडिएकै छ। र तेस्रो कुरा चाहिँ मैले त्यो भित्रको केही मान्छेहरूसँग कुरा पनि गरेको छु कि व्यक्तिगत चिनजानको हिसाबमा यही बिचमा पनि फुटपछि पनि प्रत्यक्ष अप्रत्यक्ष भेटघाट हुँदाखेरि उहाँहरूले भन्नुभएको छ कि यो चाहिँ एउटा चौतारो हो, यो पार्टी चाहिँ लामो जाँदैन होइन, कहीँ न कहीँ गएर हामी मिल्ने नै हो भन्ने छ। तर अब मिल्दाखेरि पनि त्यहाँ अब उहाँहरूलाई अर्को पार्टीसँग गएर एकता गर्न तत्काल त गर्नुहुन्न, तर 84को चुनावभन्दा अगाडि त गर्नुहुन्छ होइन। त्यसो कुन समूहतिर जाने त होइन, त्यहाँ पूर्व कम्युनिस्टहरू पनि हुनुहुन्छ होइन।
त्यसमा समस्या
अब त्यसपछि पहिचान राजनीति र मधेस राजनीतिमै अभ्यस्त भएको र त्यही धारबाट विकास भएर आएको मान्छेहरू पनि हुनुहुन्छ।
उहाँहरूको भविष्यको बारेमा एकछिनमा जाउँला। अहिले यसैमा अब यो नेपाली कङ्ग्रेसले पनि सरकार ढाल्नका लागि आफ्नो ढङ्गले प्रयास गरिरहेको थियो, त्यो प्रतिपक्ष भएको कारणले स्वाभाविक पनि थियो। यो फुटाउँदा अहिलेको सत्ता गठबन्धनलाई बचाउन सहयोगी भयो, तपाईँ के देख्नुहुन्छ?
म त्यही देख्छु, सजिलो भयो होइन। किन सजिलो भयो भने कङ्ग्रेसले अहिले सत्ताभन्दा बाहिर भएका दलहरूको मात्रै चाहिँ गठबन्धन बनाएर अहिलेको सरकारलाई ढाल्न सक्थेन। त्यसले यो गठबन्धनभित्रका कुनै न कुनै दललाई उसले त्यहाँबाट फकाएर प्रलोभन दिएर, आश्वासन दिएर कुनै न कुनै तरिकाले निकाल्नै पर्थ्यो, होइन, निकाल पर्थ्यो।
अझै दुईटा दल भनौँ न, एकीकृत समाजवादी र जसपा।
अब निकाल्दाखेरि काङ्ग्रेसको चोइस कहाँनिर थियो त भन्दा जसपा र नेकपा एकीकृत समाजवादी थियो। त्यसमा पनि देउपा र माधव नेपालको बिचमा त धेरै चरणको मिटिङहरू भइसकेको र चाहिँ उपेन्द्रजी अमेरिका भएको हुनाले उहाँले प्रत्यक्ष मिटिङमा भाग लिन पाउनु भएन, त्यो सत्य हो फेरि, होइन। उहाँले भन्दै हुन्छ नि मेरो कङ्ग्रेससँग कुनै कुरै भएको थिएन भन्ने, त्यो सत्य हो। तर कुरा नभएको भन्ने कुरा त फेरि के हो भने माधव नेपाल र देउपाले चाहिँ कुरा गरेर उपेन्द्रजीलाई फकाउने भन्ने एउटा रणनीति त बनाइसकेका थिए। अब मैले थाहा पाएअनुसार उहाँहरूले चाहिँ भिडियो कल नै गरेका थिए संयुक्त, होइन, अमेरिका उपेन्द्रजीलाई, र उपेन्द्रजीले म फर्केपछि आएर सरसल्लाह गरेर केही निर्णय गरौँला भनेर चाहिँ आश्वासन दिनुभएको भन्ने छ, होइन। त्यो आश्वासनको आधारमा माधव नेपालले सत्तापक्षमाथि चाहिँ दबाब चाहिँ बढाउँदै लगेका थिए भाषणहरूमा, होइन। त्यस हुनाले अब यो सब चिज त जोडिएको हो।
उनी असन्तुष्ट पनि थिए,
त्यसैले के भने जसपाको विभाजन चाहिँ केवल पार्टीभित्रको असन्तुष्टिले मात्रै भएको हो यो बेला भन्ने कुरा चाहिँ सत्य होइन। फेरि यो पार्टीभित्रको असन्तुष्टि नै नहुँदा त अर्काले बाहिरले खेलेर त्यो कसैलाई कसैको पार्टीबाट निकाल्न सक्दैन, त्यहाँबाट फुट्न चाहने भावना त त्यहाँ थियो, तर त्यसलाई कसले मलजल गर्यो त भन्दा अहिलेको सत्ता राजनीतिले मलजल गर्यो, सहयोग मिल्यो।
दुईटाको संयोग मिल्यो भन्न सकियो। त्यहाँ फुट्न चाहने शक्ति बलियै थियो। अब यसमा उनीहरूले सत्ता पक्षको सहयोग चाहिरहेको थियो, किन भन्दा कानुनी रूपमा पनि सजिलो थिएन।
कानुनी जटिलता पनि थिए, निर्वाचन आयोगको सहयोग पनि चाहिन्थ्यो र सबैभन्दा त प्रधानमन्त्रीको आश्वासन चाहिन्थ्यो र अहिलेका गठबन्धनका मुख्य नेता एमालेका अध्यक्ष केपी शर्मा ओलीको आश्वासन चाहिन्थ्यो। किनभने उहाँहरूले फेरि सत्ताबाट तिमीहरूलाई निकालिदिन्छौँ, बरु अरू साना दलहरू जनमतहरूलाई थप्छौँ भनेर भनिदिएको भए त उनीहरू फुट्ने आँट गर्ने थिएनन् नि त, किनभने उनीहरूको मन्त्रीले त पद छोड्दैन थियो, होइन। त्यसैले उहाँहरूले भने जस्तो बिल्कुल पार्टीभित्रको आन्तरिक असन्तुष्टिको कारणले पनि यो फुट भएको होइन, होइन, र सम्पूर्ण रूपमा सत्ताले गरेको पनि होइन, दुइटैको सहयोग मिलेको हुन्थ्यो।
यो उपेन्द्र यादवसँग चाहिँ नेताहरू धेरै टिक्न नसक्नुको कारण चाहिँ के होला? विभाजनको मार त केपीको केपी, केपीको केपी हुनुहुन्छ।
है। उहाँको कार्यशैली नै हो त्यो चाहिँ। हेर्नु, एक त उहाँको पार्टीमाथि अलिकति बाह्य पक्षको चलखेल पनि धेरै हुन्छ, तर कुनै पनि पार्टीमा बाह्य पक्षको चलखेल किन हुन्छ त भन्दा त्यहाँ असन्तुष्ट हुन्छन्। अनि असन्तुष्ट किन हुन्छन् त भन्दा मूल नेताको कार्यशैलीबाट हुन्छन्, होइन। उपेन्द्रजीको कार्यशैली अलिकति सङ्कुचित सङ्कीर्ण प्रकारको छ त्यो, होइन। त्यो जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई सुरुमा चाहिँ उहाँको मधेस विद्रोहबाट बनेको एउटा व्यक्तित्वको आधारमा उपेन्द्र जस्तो नेतासँग काम गर्न सकिन्छ होला मिलेर भन्ने आधारमा मान्छेहरू अनुमान गरेर जान्छन्। तर गएर बिस्तारै काम गर्दै जाँदा चाहिँ एक प्रकारको एकदमै व्यावहारिक असहजता चाहिँ त्यहाँ सिर्जना हुन्छ, होइन।
तपाईँहरूले पनि सहयोग गर्नुभयो।
अब मैले त उपेन्द्रजीलाई 45 सालदेखि चिन्छु, अब त्यो हामी एउटै जिल्लाको पनि हौँ, होइन, त्यसैले त्यो अर्कै पाटो छ त्यसको।
नेतृत्वमा हुनुपर्ने केही गुणहरू कमी देखियो उहाँमा,
होइन, नेतृत्वमा हुनुपर्ने केही गुण उहाँमा छन् पनि, होइन।
पनि केही कमी देखियो,
उहाँ एकदमै सक्रिय मान्छे हुनुहुन्छ, कन्टिन्युसली लागेको लागे गर्नुहुन्छ, अलिक बौद्धिक पनि हुनुहुन्छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ, स्टेटमेन्टहरू बनाउनुहुन्छ, होइन। यो गुण नभएको होइन, तर उहाँको कार्यशैलीमा चाहिँ टिमलाई विश्वासमा लिने कार्यशैली चाहिँ उहाँको होइन कि त्यहाँनिर उहाँलाई प्रब्लम हुन्छ।
मिलाएर लैजान सक्ने क्षमता चाहिँ
त्यस भएर मान्छे असन्तुष्ट भएर खुम्चिएर निराश भएर बसेको हुन्छ, होइन, ठ्याक्कै बाह्य पक्षले खेलिदिन्छ, होइन।
नत्र त महन्त ठाकुरहरू, राजेन्द्र महतोहरूसँग पनि एउटा टिम बनाएर जान सक्ने ठुलो सम्भावना थियो। पछि बाबुराम भट्टराई पनि जानुभयो होइन, तर त्यो सबै
होइन, उपेन्द्रजीको पार्टीमा एक बेला जसपाको नाममा जे जति मान्छेहरू भेला भएका थिए नि गत चुनाव अगाडि, अब त्यो पार्टी टिकेको भए त नेपालको एउटा ठुलो पार्टी हुन्थ्यो त्यो भन्ने लाग्छ मलाई, होइन। यद्यपि त्यो पहाडतिर धेरै फैलिएको थिएन, तर मधेसकै भोटले पनि त्यो चाहिँ धेरै ठुलो पार्टी हुन्थ्यो र त्यो पहाडले पनि, पहाडबाट पनि त्यसले राम्रै सपोर्ट पाउँथ्यो। तर उहाँहरूले त्यो टिक्न सक्नु भएन क्या, होइन। अब बाबुराम भट्टराई पनि खुसी भएर जानुभयो, निस्केर हिँडिहाल्नुभयो, राजेन्द्र महतोहरू पनि निस्किनुभयो, महन्त ठाकुरहरू पनि निस्किनुभयो, अहिले आएर अशोक राईहरू पनि निस्किनुभयो। किन भयो त त्यो? फेरि भेला पनि हुने अनि कुनै रिजल्ट ननिकालिकन, कुनै परिणाम हासिल नगरिकन निस्किने भनेपछि त्यसको त दुईवटा कारण हुन्छ। कि त उहाँहरूको मानवीय सम्बन्ध नै सहज भएन, होइन। एउटा यो जोडजाड गर्ने पार्टीमा त्यो हुँदो रहेछ क्या। जस्तो एमालेमा काङ्ग्रेसमा यो लेभलको फुट किन हुँदैन हतपति भन्दा उनीहरूको आफ्नै स्कुलिङबाट आएको ठुलो पार्टी पङ्क्ति हुन्छ, होइन, अलिक एकरूपता हुन्छ कार्यशैलीको।
यो जोडजाडे पार्टीहरूमा चाहिँ कार्यशैलीको एकरूपता नहुने, 10 थरी मान्छे 10वटा सोच, 10 खालको स्कुलिङ, 10 खालको बुझाइ होइन, अनि एजेन्डा एउटै छ, विचार एउटै छ भन्यो, तर कार्यदिशा र कार्यशैलीमा गएर कुरो मिल्दै मिल्दैन होइन, परस्पर विश्वास पनि निर्माण हुँदैन।
10 थरी ठाउँबाट आएको हुन्छ। अलिकति यो मधेस प्रदेशमा मात्रै केन्द्रित हुने अलिकति सङ्कीर्णता पनि हो उपेन्द्र यादवको।
होइन, उपेन्द्रजीको त्यो एउटा सोच हो। जस्तो यो मधेस विद्रोहको जगमा बनेको पार्टी भएको हुनाले यो पार्टीभित्र चाहिँ मधेसको विशेष प्रतिनिधित्व, विशेष अवसर र अलिकति विशेष भूमिका, अलिक धेर भूमिका हुनुपर्छ भन्ने त्यो स्वाभाविक पनि हो फेरि एक प्रकारले, किनभने त्यो पार्टीको जग, जनमत, सदस्यहरू पनि धेरै त्यहीँ छ होइन। तर त्यहाँ छ भने अब त्यहाँको मात्रै रुँगेर त अन्तको मान्छे बस्दैन नि त। फेरि अन्त पनि पार्टी बढाउनको लागि अथवा अन्तका मान्छेहरूको पनि आत्मसम्मान र के भन्ने त्यो पार्टी पङ्क्ति विस्तारका लागि जुन योजनाबद्ध काम गर्नुपर्ने हुन्छ त्यसमा उहाँको खासै रुचि हुँदैन होइन। तिमीहरू सकेको आफ्नो आफ्नो ठाउँमा गर, पार्टी चाहिँ एउटैमा बसौँ, फेडरल मोडेलको पार्टी हो, म चाहिँ अलि बढी मधेस सेन्ट्रिकै हुन्छु भन्ने खालको उहाँको भनाइ हुन्छ। त्यसैले उहाँसँग पार्टीकोसँग जोडिएर आउने जति पनि शक्ति स्रोत साधन हुन्छ त्यो पनि मधेसमै उहाँले खर्च गर्नुहुन्छ। अनि अर्को अन्तको मान्छेहरू, अरू प्रदेशको मान्छेहरू चाहिँ त्यहाँ रमिते जस्तो भएर बसेको हुन्छ होइन। अनि त्यो रमिता जस्तो भएर केही पनि होइन जस्तो भएर, केही होइन भनौँ पार्टीमा छ होइन, पदमा पनि हुन्छ।
अलिकति जातीय रूपमा पनि उहाँलाई एउटा पक्षलाई सधैँ काखी च्यापेको आरोप पनि लाग्ने गर्छ है
अब यो आरोप चाहिँ पहाड र मधेसको भन्दा पनि मधेसभित्रैबाट छ होइन।
भित्रैबाट यादव।
उहाँलाई चाहिँ यादववाद गरेको भन्ने आरोप चाहिँ मैले पहाडबाट भन्दा धेरै चाहिँ मधेसभित्रकै मानिस, अरू अन्य जातिहरूले, त्यहाँभित्रका सवर्ण जातिहरू, वैश्य जातिहरू, दलितहरू होइन, त्यहाँ चाहिँ यादव र मुस्लिमको कोलिसन मिलाएर पार्टीभित्र चाहिँ अरू समुदायलाई चाहिँ उसले आइसोलेट गरे भन्ने आरोप चाहिँ त्यही मधेसभित्रैबाट सुनिन्छ है यो चाहिँ।
अब के देख्नुहुन्छ भविष्य उपेन्द्र यादवको तपाईँ?
अब हेर्नुहोस्, यो दुईटा समूहको भविष्य विश्लेषण गर्ने हो भने उपेन्द्रजीको चाहिँ यस्तो हुन्छ, उपेन्द्रजीको पार्टी अहिलेचोटि यो फुटेको धेरैपल्ट भयो होइन, र हरेकचोटि उसको पार्टी फुट्दाखेरि मान्छेले उपेन्द्रजी सिद्धियो भन्छन् होइन, तर कसो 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 उनले चाहिँ पार्टी जोगाउन चाहिँ जोगाएकै छन्।
पहिला उपेन्द्रजीबाट गरौँ,
एउटा सानो साइजको ठुलो पार्टी होइन, निर्णायक पार्टी होइन, तर पनि नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण पार्टी नै किन भन्नु पर्यो, किन भन्नु पर्यो भने मधेस आन्दोलनको जगमा बनेको लिगेसी छ।
जुन
अर्को मधेस प्रदेशको सत्ता राजनीतिमा त होइन, अरू प्रदेशमा यति धेरै मुख्यमन्त्रीहरू परिवर्तन आदि इत्यादि हुँदा अहिले करिब सङ्घीयता भएदेखि यता निरन्तर मधेस प्रदेशको मुख्यमन्त्री त होइन जसपाले चलाइरहेछ भने एउटा प्रदेश, सातवटा प्रदेशमा सङ्घीय राजनीतिमा एउटा प्रदेशको कन्ट्रोल गर्न सक्ने पार्टी भनेको पनि एक प्रकारले ठुलै पार्टी हुन्छ त्यो सङ्घीय शासन प्रणालीमा होइन।
जसपाकै छ, यो विभाजनले कति असर पार्ला?
त्यसैले अब मलाई लाग्छ अहिले पनि उनी 3-4% भोट ल्याउने, 3 देखि 5% भोट ल्याउने पार्टी उनको अझै पनि हुन्छ यो फुटपछि पनि भइहाल्छ।
राष्ट्रिय पार्टी त भइहाल्यो, कोसँग मिलेर फेरि चुनाव लड्ने
भनेपछि किन अथवा मेरो अनुमान भए अब चुनावमा अझै 2-4 वर्ष पछि छ, तर किनभने अहिलेसम्म उनको जति पनि फुट भयो, फुटपछि उनी एकपल्ट फेरि आन्तरिक आफ्नो पार्टी पङ्क्तिमा भिडेर लाग्छन् र अलिकति तलबाट एउटा जनमतलाई अथवा त्यहाँभित्रको अरू पार्टीको असन्तुष्टहरूलाई उनले अलिकति फेरि समेट्छन् र कसो कसो गरेर मधेस आन्दोलनसँग लिगेसीसँग जोडिएको अलिकति भोट आउँछ। त्यसो गर्दाखेरि एउटा पार्टी पनि अब होइन।
सत्तामा पनि रहिरहेको अवस्थामा त्यो हो। तर अब मधेस सरकार के होला, जसपाबाट बाहिर निस्किन्छ
अब यसको चाहिँ यो आज आएका समाचारहरूलाई विश्लेषण गर्ने हो भने चाहिँ जस्तो उपेन्द्रजी अमेरिकाबाट फर्केपछि प्रधानमन्त्रीलाई भेट्न जानुभयो, उहाँले निस्की सरकारबाट त भन्नु भएन होइन, सायद राजनीतिक एउटा हुन्छ नि शिष्टाचारको हिसाबले उहाँलाई सिधै निस्केर जा भन्न पनि गाह्रो भयो होला, हटाउन पनि गाह्रो भयो होला। तर मधेस सरकार ढाल्न एमाले र माओवादी लागेका छन् भन्ने जुन न्युज आइरहेछ, कान्तिपुरमा पनि थियो, नेपाल भ्युजमै पनि आइरहेको थियो होइन, सायद जनकपुरकै साथीले पठाउनु भएको थियो होइन। त्यो सबै हेर्दाखेरि त यदि मधेस सरकार ढाल्न एमाले र माओवादी जनकपुरमा लागेका छन् भने त अनि काठमाडौँको सरकारमा चाहिँ उपेन्द्रजी बसिरहोस् भन्ने त उनीहरूको चाहना छैन भन्ने कुरा त बुझिन्छ।
होइन?
अब यो मान मै नैमान मै तेरा मेहमान भने जस्तो प्रधानमन्त्रीले नचाही नचाहिकन होइन, पहिला पनि उपेन्द्रजीलाई एकपल्ट यस्तो भएको थियो क्या ओली सरकारको बेला, ओलीजी चाहनुहुन्थ्यो यो सरकार छोडेर जाओस् होइन, स्वास्थ्य मन्त्रीबाट उहाँ दिल्ली गएको बेला हटाएर चाहिँ कानुन मन्त्री बनाइदियो ओलीले।
हो, सायद स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो हो।
अनि त्यति गर्दाखेरि पनि उहाँ चाहिँ कानुन मन्त्रालयको पदभार ग्रहण गर्न चाहिँ जानुभयो क्या।
हो,
त्यसैले यसपालि पनि त्यो दुर्भाग्यमा पुग्नुभन्दा अगाडि लाजाकाल आफै पार्टी छोड्दा के अरे सरकार छोड्दा चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ। तर होइन भनेदेखि सत्ता राजनीतिको जुन जाउपेत देखिन्छ, किनभने उपेन्द्रजीको समूहलाई च्यापेर त अहिलेको गठबन्धन टिक्दैन, अशोक राईहरूको सपोर्ट लिनै पर्छ। अब त्यो अशोक राईहरूको समूह फुट्दाखेरि त्यहाँ धेरैलाई मन्त्रीको आश्वासन दिएको होला, एकाध मन्त्री उनको समूहबाट थप्नै पर्छ होइन। मन्त्री बनाउन सक्ने सीमा छ फेरि हाम्रो संविधानमा होइन, त्यहाँभन्दा धेरै सङ्ख्या बढाउन पनि पाइँदैन।
मिलेन।
भनिसकेपछि यो अवस्थामा मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीको नभए पनि प्रचण्डको अलिक कमै त्यस्तो मनसाय छ भने पनि एमाले अध्यक्ष केपी ओलीको मनसाय चाहिँ उपेन्द्रजीले सरकार छोड्नुहोस् र अशोक राईको समूहलाई सरकारमा लिन पाइयोस् भन्ने नै उनको मनसाय हो भन्ने देखिन्छ।
मधेसमा सरकार गयो भने चाहिँ उपेन्द्र यादवजीलाई चाहिँ अलि बढी घाटा लाग्छ होइन?
होइन, मधेसको सरकार जाँदाखेरि पनि उहाँको जनमत उल्लेखीय रूपमा घटिहाल्छ मधेसमा म भन्दिनँ। यद्यपि उहाँ दबाबमा चाहिँ पहिला जस्तो चाहिँ छैन क्या। यो जेपी गुप्ताले पार्टी फोरेको बेला, विजय गजदारले पार्टी फोरेको बेला जस्तो अवस्था चाहिँ छैन अहिले। उहाँ निरन्तर दबाबमा पर्दै जानुभएको छ होइन।
धेरै ठुलो
मधेसमा पनि अरू शक्तिहरू उदय भइरहेछन्, विशेष गरी जनमत पार्टी आइरहेछ होइन। जनमत पार्टीले जुन प्रकारले जनमत बढाउँदै लगेको छ त्यसले पनि पुराना मधेस केन्द्रित दलहरू जसपा लोसपा माथिको दबाब चाहिँ निरन्तर बढिरहेको छ। सरकारमा हुँदा उहाँलाई आफ्नो सपोर्ट बेस टिकाउन अलिकति सजिलो भएको थियो होला, तर उहाँलाई गाह्रो त गाह्रो हुन्छ। हेर्नुहोस्,
अब यो फुटेर नयाँ पार्टी बनाएको जसपाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
अब यसमा चाहिँ मेरो विश्लेषण के छ भने अब उहाँहरूप्रतिको मेरो पहिलो त शुभकामना। अब बन्दै गरेको नयाँ पार्टीलाई सुरुमै गाली गर्यो, नेगेटिभ कोणबाट कुरा गर्यो भन्ने नपरोस् होइन, तर पोलिटिकल रियालिटी त फेरि रियालिटी हो नि त। त्यसैले हेर्दाखेरि के देखिन्छ भने नेपालमा संसदबाट बनेको पार्टीहरूको कहिले पनि कल्याण भएको छैन क्या अहिलेसम्म। जति पनि पार्टी बनेको छन् जनताकै बिचबाट, संसद बाहिरबाट बनेर संसदमा आएका छन् क्या। संसदभित्र पार्टी बनेर चाहिँ बाहिर फैलिन सकेको चाहिँ तपाईँले एउटा पनि उदाहरण देख्नुहुन्न नि।
मालेकै हेरौँ होइन, नेकपा
जस्तो 54 सालमा माले एमाले फुट्दाखेरि वामदेव सिपीहरूको के स्थिति भयो होइन, पछि यही फोरमबाट फुटेका जेपी गुप्ताहरू, विजय गजदारहरूको के स्थिति भयो होइन, अथवा काङ्ग्रेस फुटेको बेला चाहिँ शेरबहादुर देउपाले नेपाली कङ्ग्रेस लोकतान्त्रिक भनेर बनाएका थिए होइन, त्यो पार्टी किन टिक्न सकेन र फेरि काङ्ग्रेसमै फर्किनु पर्यो होइन। या राप्रपाका विभाजनहरू हेर्नुहोस् होइन, जुनसुकै धारका दलहरूको विभाजन हेर्नुभयो भने पनि संसदभित्रको सत्ता राजनीतिका लागि जन्मिएका समूहहरू पछि गएर फैलिएको, जनतामा फैलिएको उदाहरण चाहिँ अहिलेसम्म छैन।
के गर्ने त अब उनीहरूले त्यसो भए जनतामा जान नसक्यो भने,
हजुर होइन, जनतामा अब उहाँहरूको पहिलो उद्देश्य त पार्टी फुटेर भिन्नै पार्टी चलाउने हो कि कतै गएर मिल्ने हो भन्ने आउँछ होइन।
मिल्यो भने कहाँ जाने सम्भावना?
मिल्दाखेरि उहाँहरूसँग दुईवटा विकल्प छ होइन। एउटा विकल्प भनेको चाहिँ पूर्व कम्युनिस्ट धारको नेताहरू त्यहाँ धेरै भएको, अशोक राई, राजेन्द्र श्रेष्ठहरू भएको होइन, र अलिकति हाम्रो इस्तियाक राईजी पनि एमाले अध्यक्ष केपी ओलीसँग चाहिँ नजिकको सम्बन्ध भएको नेता भएको हुनाले उहाँहरूको एउटा विकल्प चाहिँ त्यही हुन्छ, एमाले हुन्छ होइन।
नजिक एमालेसँग हजुर,
तर एमालेमा जान सम्पूर्ण समूहलाई सजिलो हुँदैन फेरि त्यहाँ होइन।
फेरि अरू प्रदीप यादव लगायतका नेताहरू,
त्यहाँ अलिकति मधेस बेसबाट आएको, फोरम बेसबाट, सद्भावना बेसबाट आएको नेताहरू पनि हुनुहुन्छ, उहाँहरू सजिलै एमालेमा जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा पनि आउँछ होइन।
रेणु यादवहरू लगायतका हुनुहुन्छ।
रेणु यादव, नोबल किशोर शाहहरूलाई सायद एमाले त्यति सहज नहुन सक्छ। त्यस्तो बेलामा फेरि त्यो पार्टीमा एउटा विभाजन आउन सक्छ।
माओवादीमा जाने सम्भावना कतिको हुन्छ?
माओवादीमा जाने सम्भावना म देख्दिनँ। यदि उहाँहरूले कम्युनिस्ट धार रोज्नुभयो भने एमाले रोज्नुहुन्छ, होइन फेरि अब मधेस सेन्ट्रिक दलहरू नै चाहिन्छ भन्नुभयो भने सायद अब फेरि मधेस सेन्ट्रिक दलहरूको एकताको कुरा गर्नुहोला अर्को चुनावसम्म होइन, लोसपाहरू जनमतहरूसँग मिल्न जानुहोला यदि मधेस सेन्ट्रिक धारको कुरा भयो भने।
कम। एमाले लोसपाहरू सहित
अब अहिले राजेन्द्र महतोले पनि एउटा भिन्नै मुभमेन्ट गरेर त्यति अर्को चुनावसम्म चाहिँ एउटा मधेस सेन्ट्रिक पार्टी बनाउन जनमत निर्माण गर्न खोजिरहनु भएको छ होइन।
प्रयास गरिरहनु भएको छ।
त्यो पनि एउटा उहाँहरूको चोइस हुनसक्छ, विशेष गरी सद्भावना धारको मान्छेहरूको लागि होइन। अब त्यो अहिले भन्न सकिँदैन। तर म एउटा कुरा पार्टीकै रूपमा, भिन्नै पार्टीकै रूपमा एक्लै चुनाव लडेर जनमत निर्माण गरेर या गठबन्धनैबाट पनि सिट लिएर चाहिँ 84को चुनावमा उल्लेखनीय पार्टी हुन सक्ने त्यो ल्यागत चाहिँ मलाई यो फुटेको समूहसँग छ जस्तो लाग्दैन र त्यो क्षमता पनि छैन क्या फेरि अशोक राईसँग।
उनीहरूको पार्टी बनाउने सम्भावना चाहिँ छैन।
उहाँको पनि एउटा नेतृत्वको लिमिटेसन छ। पहिला पनि उहाँ एमालेबाट दुईचोटि फुटिसक्नु भएको मान्छे हो। माले एमाले हुँदा पनि मालेतिर निस्किनु भएको, पछि आफ्नै नेतृत्वमा सङ्घीय समाजवादी पार्टी भन्ने बनाउनु भयो। त्यो सङ्घीय समाजवादी पार्टी बन्दाखेरि भयङ्कर ठुलो एउटा चार्मिङ जस्तो देखिएको थियो कि पहिचानको मुद्दामा जनजाति बेस सपोर्ट ठुलो आउँछ, कम्तीमा 5-7% भोट आउँछ भन्ने थियो।
पहिचानको मुद्दामा।
तर त्यतिखेर पनि 1 पोइन्ट समथिङ कति भोट आएको थियो, 1,25,000 जस्तो भोट आएको थियो। त्यत्रो उहाँको रापताप हुँदा र उहाँले नयाँ पार्टी बनाउँदा भने अहिले त उहाँसँग त्यो सङ्घीय समाजवादी पार्टी बनाउँदाको जति पनि आकर्षण र जनमत चाहिँ म देख्दिनँ। र उहाँको लिडरसिपको क्वालिटी पनि के हो भने उहाँ मूल नेताको रूपमा आफै पार्टी ड्राइभ गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ होइनन्।
ओभरअल यसको प्रभाव के पर्ला नेपालको राजनीतिमा?
हेर्नुहोस्, अब पहिलो कुरा त नेपालमा राजनीतिक दलहरूको टुटफुट नै असाध्यै धेरै भयो। यति धेरै दलहरू भए, यति धेरै नेतै पछिको पार्टी।
यसैमा एउटा कुरा पनि जोडौँ है, एकीकृत समाजवादी पनि विभाजन हुन सक्ने चर्चा छ, तपाईँ त्यसो देख्नुहुन्छ के भन्नुहोस्?
हजुर, म त्यो सम्भावना पनि देख्छु। म त मैले त अस्ति एउटा इन्टरभ्यूमा पनि भने, म त अब यो जसपाको फुटपछि माधव नेपालजीहरूको होइन एकीकृत समाजवादी पनि फुट्ने चान्स देख्छु। अझ म त राष्ट्रसभा पनि फुट्ने चान्स देख्दैछु। यसो भन्दा मान्छेहरूलाई अनौठो लाग्ला यसले के भन्यो भनेर, तर 84को चुनावभन्दा अगाडि चाहिँ म त रासोपा पार्टी पनि जुन प्रकारको नैतिक सङ्कटमा फस्दै गएको छ र जुन प्रकारको ब्याकग्राउन्डबाट उदाएर आयो, अब त्योसँग के विकल्प छ त होइन? रवि लामिछानेको नेतृत्वमा अब भोट बढ्दैन, किनभने उनी ठुल्ठुला नैतिक सङ्कटहरूमा फसिसके। उनले नेतृत्व छोड्दैनन्। उनले नेतृत्व छोड्दाखेरि उनलाई नेतृत्व छोड्न नदिने खालको एउटा उनकै नाममा बनेको पार्टी हो, उनलाई छोडाउने भन्ने खालको एउटा त्यहाँ प्रेसर पर्छ। भनेपछि रियल अल्टरनेटिभको खोजी गर्नेहरू त त्यहाँ पनि फुट्नु बाहेक मैले विकल्प देख्दिनँ होइन।
सम्भावनाको कुरा
त्यसैले अहिले अब यो जसपा फुटिसकेपछि उपेन्द्रजीले आफ्नो पार्टीलाई कसरी पुनर्ताजगी गर्नुहुन्छ त्यो एउटा विश्लेषणको पाटो हो। अलिकति उहाँको जन्म सिद्धिहाल्छ म भन्दिनँ। नयाँ बनेको जसपा चल्दैन, यो 84को चुनावसम्म कहीँ न कहीँ गएर मिसिन्छ या एकै ठाउँमा मिसिन नसके टुक्रा टुक्रा भएर मिसिन्छ होइन।
चल्दैन, मिल्ने दुईटा दुई एकीकृत
दोस्रो, माधव नेपालको पार्टी कि त सम्पूर्णै गएर एमालेमा 84को चुनाव अगाडि मिल्नुपर्छ वाम गठबन्धन या कम्युनिस्ट एकताको नाममा, अन्यथा त्यो पार्टी 84को चुनाव अगाडि त्यहाँबाट एउटा उल्लेखनीय सङ्ख्यामा मान्छेहरू एमालेमा फर्किन्छन्।
एमालेमा फर्किन्छन्।
र चौथो क्राइसिस भनेको रासोपाको क्राइसिस हो। कि त उनले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ कि चाहिँ त्यो पार्टी पनि के हुन्छ त 84को चुनावसम्म फुट्छ।
हस्, कुराकानीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आज हामीले जनता समाजवादी पार्टी नेपालमा आएको विभाजन, नयाँ बनेको जसपाको भविष्य र अन्य दलहरूमा आउन सक्ने फुटका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम विकली भ्युजको यो एपिसोड आजका लागि यहीँ सकिन्छ। अर्को शुक्रबार फेरि हामी यस्तै अर्को एउटा विषय लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसुदन पन्थी र हाम्रा अतिथि डम्बर खतिवडा, नागरिक अभियन्ता, लेखक, विश्लेषक हुनुहुन्छ उहाँलाई पनि बिदा दिनुहोस्। नमस्ते।